गरेनौँ। त्यो नै हाम्रो आजको दुर्भाग्य त्यो नै रह्यो कि सेकेन्ड हाफमा टोटली डोमिनेट गर्दा पनि अब स्कोर निकाल्न सकेनौँ र हार्न चाहिँ अब हारलाई अब स्वीकार गरेर जानुपर्ने अवस्था आयो आज।
यो हारले कतिको इफेक्ट गर्छ तपाईँहरूलाई?
अब इफेक्ट त धेरै गर्छ नि। अब जुन हामी एउटा उद्देश्य लिएर आएको थियौँ टाइटल गर्न जित्नेको उद्देश्य लिएर, त्यसले अब केही मात्रामा चाहिँ अब लगभग 50% जति हामीले अब धेरै नै अब भनौँ न 50% जति ह्याम्पर नै गरेको छन्। अब हाम्रो जुन अङ्क तालिकामा जुन हामीले सोच बनाएको थियौँ त्यसमा चाहिँ अब ह्याम्पर त धेरै ह्याम्पर गरेको छन्।
कहाँनिर चाहिँ मिस गऱ्यौँ जस्तो, कहाँनिर तपाईँहरूले चुक्यौँ कि जस्तो भइरहेछ?
आजको गेममा अब भन्दाखेरि डिफेन्सिभमा चाहिँ अलिकति हामी अब चुकेको देखियो कि जुन फर्स्ट हाफमा फर्स्ट जुन गोल कन्सिड गऱ्यौँ, जुन ओलावले गर्नुको र त्यसको ओभरल्यापिङ जुन रन थियो विमल र त्यसको, र सेकेन्ड हाफमा पनि त्यही हो। सेकेन्ड हाफ स्टार्टिङमा पनि अब डिफेन्सिभ ल्याप्स हुने बित्तिकै फर्स्ट उनीहरू काउन्टरमा पाइहाल्यो कि त्यो स्टार्टिङ फेजमै अब सम्हालिनै नपाउँदै कि गोल कन्सिड गर्नु पऱ्यो। र आजको मेन अब हार्नुको कारण भनेको डिफेन्समा अलिकति अब कम्युनिकेसन ग्याप पनि देखेको यहाँ देखेको।
कोच जस्तो अघि त्यो म्याचमा हुँदाखेरि त्यो ठ्याक्क त्यो लास्टमा लास्टको मोमेन्टलाई एकचोटि सम्झाइदिनुहोस् न।
योभन्दा
त्यो ठ्याक्क त्यो छिरिङ नजिकै हुनुहुन्थ्यो होइन, छिरिङ एकछिन कोल्याप्स भएको जस्तो हामीले माथिबाट देख्यौँ, त्यो
तपाईँ नजिकै, एकदमै नजिकै हुनुहुन्थ्यो होइन, फेरि दौडेर पनि आफै।
अब लगभग लगभग कोल्याप्स भएको जस्तै देखिएको अब त्यो अवस्था थियो कि किन अब मैले अब म I'm not medical person, म त्यस्तो त्यो मान्छे थिइनँ, तर नर्मली मलाई थाहा भएको कुरा जस्तै एउटा कुनै पनि अवस्था त्यस्तो अवस्था आइपुग्यो भने हामीलाई थाहा भएको चाहिँ जिब्रो काट्न नदिनु भन्ने हुन्थ्यो, मुख बन्द गरेर जिब्रो काट्नु हुने।
ठ्याक्क
र म सबैभन्दा नजिकमै थिएँ र मैले त्यो सिचुएसनमा आफूले आफूले रोक्नै सकिनँ गएर। अब फुटबल भनेको आफ्नो ठाउँमा छ, तर ह्युम्यानिटी भनेको हुन्छ र त्यो रियाक्सनमा चाहिँ मैले गएर उसको जिब्रोलाई मुख चाहिँ बन्द गर्न दिइनँ। अनि पछि मेडिकल टिम आइपुग्यो, अब होसमा आएपछि चाहिँ मैले छोडेँ। अनि
के भएको थियो ठ्याक्क ठ्याक्क के देख्नुभयो तपाईँले ठ्याक्क त्यसलाई कसरी अलिकति डिस्क्राइब गर्नुहुन्छ?
अब त्यो म त्यो सिचुएसनमा वर्णन गर्नै सक्दिनँ, म के भएको थियो कसो भएको थियो, म पनि डल्लै थिएँ कि त्यो माइन्ड मोमेन्टमा, किन म गेम प्रेसरमा थिएको थिएँ र इन्सिडेन्ट सत्त भइहाल्यो, म आफूलाई रोक्न सकिनँ, म कुदिहालेँ, ग्राउन्डमा कुदिहालेँ। र अब एक्ज्याक्टली यस्तै भयो भने चाहिँ म आफै चाहिँ कन्फ्युज छु कि के भयो म भन्दिनँ।
अनि कति मिनट सेकेन्ड जति कोल्याप्स हुनुभयो कि कति चाँडो रिभाइभ हुनुभयो जस्तो लाग्यो?
अब लाग्यो होला लगभग एक डेढ दुई मिनट त जति एक मिनट जति त भयो होला, किन मैले होल्ड गर्दाखेरि नै मलाई नै मेरो स्ट्रेन्थले मलाई भुकिरहेको थियो कि उसको त्यो मुख त्यो होल्ड गर्दाखेरि त्यो म आफैले गिभअप गर्न सक्नु
हामीले त्यहाँ माथिबाट देख्दा चाहिँ तपाईँले उसको मुख ओपन गरिरहनु भएको जस्तो देखेको थियो।
ओपन उसको ब्रिदिङमा प्रब्लम नहोस्, किन
क्लोज थियो तपाईँ जाँदाखेरि?
क्लोज हुन हुन लागिसकेको थियो कि त्यो हुन लाग्यो, हुन क्लोज भइसक्यो त मलाई त्यो सायद उसको मुख खोल्न पनि गाह्रो पर्थ्यो होला।
ए ओके।
क्लोज हुन लागिसक्यो त्यही समयमा मैले ठ्याक्कै मेरो चारौँला घुसाएर उसको मुखलाई क्लोज गर्न दिइनँ, उसको ब्रिदिङमा चाहिँ मैले प्रब्लम हुन दिइनँ कि मैले चाहिँ।
कोच, गेमको अलिकति कुरा गरौँ होइन, जस्तो पछिल्लो गेमहरूमा चाहिँ विष्णुले चान्स पाइरहेको थिएन, आज फेरि टिकेन्द्र आइरहनु भयो।
हजुर।
त्यो इन्जुरीले नखेलेको थियो कि टिकेन्द्र अब आफ्नो चोइस थियो?
होइन, चोइस भन्दा पनि इन्जुरीको प्रब्लमले गर्दा नखेलेको थियो। अब लिग हो, 26वटा म्याच खेल्नुपर्छ, सधैँभरि फिट रहिरहँदैन प्लेयरहरू, अब त्यसमा रोटेसन भइरहेको छैन। अब त्यसमाथि पनि अब हाम्रो फर्स्ट किपर टिकेन्द्र हो र अब सेकेन्ड किपर हो टिकेन्द्र घाइते भयो होला, because विष्णुले खेलिरहेको थियो, राम्रै खेलिरहेको थियो। र अब हाम्रो ऊ अब आफ्टर इन्जुरी रिकभर भएपछि उसलाई खेलाएको हो।
सुनिल बलपछि अब सरोज दाहाल पनि बाहिर जानुभएको छ नि, आज पनि अब डिफेन्समा चाहिँ के निशान भनौँ न, सरोज दाहाल हुँदा चाहिँ सबै पोजिसनमा खेल्न सक्ने एउटा थियो, सरोज दाहालको कमी चाहिँ कतिको महसुस भएको छ डिफेन्समा?
सरोज दाहालको कमी भन्दा सरोज दाहालको पोजिसन त मजाले फुलफिल गर्यो। हाम्रो नयाँ जुन रिक्रुट आएको छन् राकेश चौधरी, उसले चाहिँ त्यो पोजिसनलाई मजाले फुलफिल गरिदिएको छन्। सरोज दाहालको चाहिँ मलाई कुनै पनि अहिले त्यो ऊ गरेर त्यस्तो ह्याम्पर चाहिँ केही पनि परेको छैन।
जस्तो आज तपाईँहरूको गेम कम्पिटेटिभ नै थियो होइन, चान्सहरू पनि भयङ्कर क्रिएटै भइरहेको थियो दुवै साइडमा, बोथ साइडमा।
हजुर। हजुर।
यतापट्टि चाहिँ अब एउटा गोल भयो, दुईवटा पोस्टमा लाग्यो। अब उतापट्टि चाहिँ त्यस्तो त्यो थ्रेटनिङ एट्याकहरू चाहिँ हुन सकेन। फर्चुनेटली अनफर्चुनेटली अब जे भने पनि होइन। तपाईँले अघि डिफेन्समा अलिकति ल्याक भन्नुभयो, तर अगाडि पनि अलिकति ल्याक जस्तो देखियो नि त।
अगाडिको ल्याक भन्दा पनि अब आज हाम्रो जुन 99 नम्बर छ नि लेबनानी प्लेयर युसुफ एट्रिस, उसको पहिलो म्याच हो र फर्स्ट म्याचमा उसलाई अब यहाँको माहौल, यहाँको इन्भाइरोमेन्ट र टिमसँग सेटअप हुनु अलिकति नै गाह्रो चाहिँ भएको देखियो। तर सेकेन्ड हाफ अब अर्को म्याच चाहिँ त्यो चाहिँ अब हामी अब जुन हाम्रो कमी छ नि त्यसलाई चाहिँ हामी पुरा अब निर्मूल गरेर आउनेछौँ।
जस्तो कोच यो जुन सेड्युल अहिले नयाँ आएको छ नि, त्यसमा पनि अब रेस्टहरू छैन, 2 दिन 3 दिनमा खेल्नुपर्ने सेड्युल छ, एकदम मारामारी छ गेमको होइन, यसले चाहिँ तपाईँहरूलाई कतिको गाह्रो अथवा सजिलो भइरहेछ?
त्यो त मलाई मात्र होइन, त्यो 14वटा क्लबलाई नै गाह्रो परेको छ नि। अब हाम्रो केन्द्रबाट नै यस्तो निर्देशन आउँछ नि त अब के गर्नु हामीले, अब हामी त एउटा क्लब हो र हामीले फुटबलमा खेल्नुपर्छ, लाग्नुपर्छ, नेपाल फुटबल विकास गर्नुपर्छ लागिरहेको मान्छेहरू हो।
अब सेड्युल नै त्यस्तो बनाइदिएपछि हामीले त्यसमा गर्न सक्ने के छ र? अब सायद एक दुईजना प्लेयर
तपाईँहरूले एउटा कुरा त डिमान्ड गर्न सक्नुहुन्थ्यो होला नि, जस्तो कोभिड होइन, कोभिड पछि फिफाले चाहिँ 2 डेजको ग्याप नभइकन गेम गराउन दिँदैन होइन, इन्टरनेसनल म्याचहरू भनेपछि त्यही डिमान्ड त तपाईँहरूले गर्न सक्नुहुन्छ होला नि होइन?
अब त्यो त हजुर। हजुर हजुर। त्यो त अब जुन मिटिङहरू हुन्छ, बोर्ड मिटिङहरू, क्लब मिटिङहरू हुन्छ, त्यसमा त सबैले क्लबले त अब त्यसमा त हामीले गरेको हुन्छ, सबैले डिमान्ड राखेको हुन्छ। सायद यो कुरामा सबैले कुनै पनि क्लब चाहिँ सहमत चाहिँ भएको छैन भने अब भनौँ नि, अब फुटबल यत्रो वर्ष अब भयो, फुटबल अब खेल्दै बसेको, कहिले कोभिडले रोकेको छ, कहिले केले रोकेको छ। अब त्यसमाथि पनि तपाईँलाई अब हरेक टाइम सुनिराख्नुपर्छ, प्लेयरहरू खेलाडीहरू के गेम नभएर विदेशीको सबैले दिन प्रतिदिन सुनिराख्नुपर्छ, न्युजहरू थाहा छन्। यस्तो माहौलमा त अब गेम भइरहेछन्, त्यसलाई त हामीले अब जति सक्छ अब नेपालको फुटबलको विकास होस् भने हामी त लागि परेको छौँ क्या। Okay, thank you.